हेलो अनि नमस्ते, फेरि पनि सबैजनालाई स्वागत छ। Welcome back to my YouTube channel and new video. आज चाहिँ बेलुकाको 6:30 हुन लाग्यो, 6:30 हुन लाग्यो। अनि अहिले चाहिँ म आज काम थिएन, अनि स्कुलबाट आएर एकछिन बसेँ। अघि 5 बजीतिर स्कुलबाट आएर अनि एकछिन रेस्ट गरेँ। अनि त्यो पछि अब खानेकुराहरू तरकारीहरू केही पनि थिएन, अनि त्यही भएर पसल जान लाग्यो। अनि मलाई चाहिँ टेन्सन भइरहेको गाइज, भिजा थपे एक महिना हुन लाग्यो, अब भिजा सिजा नि आएन। अनि हिजो चाहिँ के भयो भने, हिजो चाहिँ उता के भन्छ इमिग्रेसनबाट मलाई फोन आएको थियो। अनि फोन आएको थियो, अनि फोन गरेर तँ फल्ना मान्छे हो भने, हो भने, अनि तैँले भिजा थप्नको लागि उ गरेको रहेछ, अनि तिम्रा चाहिँ डकुमेन्टहरू अझै चेक गर्छु, तिमीले काम बढी गरेको रहेछ, अनि अझै डकुमेन्टहरू पुगेको छैन, यो यो डकुमेन्टहरू चाहिन्छ, अझै सब्मिट गर्नु बाँकी छ, चेक गर्न राम्ररी चेक गर्छु म, अनि डकुमेन्टहरू अझै पठाऊ, अब पहिलाको नियमको गएकोबाट सबै डकुमेन्टहरू मगाउनुपर्छ, अनि के के चाहिन्छ भन्दैछु। अनि मैले अब जापानिजबाट भने सबै मैले के पनि बुझेन यो डकुमेन्टहरू के के हो भनेको। अनि उसले चाहिँ म सबै पेपरमा लेखेर लेटरमा उ त्यो पोस्ट बक्सबाट पठाउँछु मेलबाट भन्थ्यो। अनि हुन्छ भने अनि उसले पठाउँछु अरे। अनि सकेसम्म त्यो चाँडै 2-3 दिन लाग्छ, त्यतिखेर रिसिभ गर्ने बित्तिकै, मेल रिसिभ गर्ने बित्तिकै अनि सबै खाकुनिन गरेर अनि जुम्बी चाँडो चाँडो जुम्बी गर डकुमेन्टहरूको, अनि जुम्बी गरेर अनि युबिङकोबाटै पठाइदेऊ, अनि त्यही अनुसार फेरि हामी खाकुनिन गर्छौँ। अनि त्यो पछि अब के कसो अनि उनीहरूले खाकुनिन गर्छु भने अब खोइ भिसा दिन्छ कि दिँदैन थाहा छैन, सायद यिनीहरूले मलाई नेपाल लहर्न पनि बेर छैन, अहिले लास्टै कडा गरे इमिग्रेसनले। के हुन्छ हेरौँ गाइज, अब टेन्सन पनि कति लिनु होइन, अब जे हुन्छ देखा जाएगा भनेर। अनि अब त्यही माथि आज झन् काम नै थिएन, घर बस्यो भने पागल होला जस्तो हुन्छ, अनि त्यही भएर म अब सुपा जान्छु, अनि अलिअलि खाइमुनो गरेर अनि बिस्तारै आउँछु। अहिले चाहिँ म टक्क घरबाट निस्किन्छु गाइज है, यस्तै हो। अब टेन्सन पनि के लिनु, अब जे हुन्छ अब देखा जाएगा है। ल अहिले चाहिँ म साइकल लिएर निस्केँ, अब के हुन्छ होइन अब हेरौँ। भिजा नआएर मेरो त्यही माथि सबै कामहरू रोकिरह, अब कहीँ कतिसम्म रोक्ने हो, त्यही 6 महिनाको जति भिजा दिए नि हुन्थ्यो, के गर्ने यस्तै हो। मेरो साथीहरूको चाहिँ सबैको 4 वर्षको आहा, मेरो चाहिँ म चाहिँ खाकुनिनमा परेँ, अनि त्यही भएर अब के हो कसो हो अब अहिले केही भन्नै सक्दैन। अब जे हुन्छ अब एकैचोटि सबै डकुमेन्टहरू मैले लेटर पढ्नु बित्तिकै सबै डकुमेन्टहरू कलेक्ट गरेर पठाउँछु, अब के के भन्छ हेरौँ। मलाई नि अब उता सबै हिरोसिमादेखि सबै डकुमेन्टहरू मगाउनु पर्ने हुन्छ पहिलाको गएकोदेखि। अनि अब यता र उता गएकोहरूले अब राम्रै उ गऱ्यो भने त हुन्छ, मेरो त्यस्तो नराम्रो रेकर्ड त केही पनि छैन, काम मात्र हो अलिकति बढी गरेर, नत्र स्कुल पनि सबै रेगुलरै थियो, राम्रै थियो। अनि हेरौँ के हुन्छ, यो कुरा कति टेन्सन लिइराख्नु होइन। अब म मात्रै होइन, अरूहरू पनि छ त्यस्तै, अब धेरै होइन यस्तै खाक्निन परेर अब त्यही 100मा 1-2 जनालाई नेपाल पठाइदिन्छ, अरूलाई त भिजै दिइरह। बी पोजिटिभ बी स्ट्रङ गर्दै होइन। अनि यस्तै हो, डुल्दै अब बजारतिर जाउँ, सामानहरू उठाऊँ आउँ, के हुन्छ है। अब यस्तै हो, भिजाको त अब कति टेन्सन लिनु भयो र। ल टेन्सन नलिउँ, त्यही भएर यसो बाहिर निस्केको म चाहिँ फ्रेस होस् भनेर यसो बेलुका बेलुका घाम डुब्न लाग्यो, अब शीतल शीतल हावा पनि लाग्यो, त्यो रमाइलो अलि शीतल मजाको हावा लगाइरह। दिनदिनै यो बाटो हिँड्नुपर्छ, रमाइलो लाग्छ जे होस्। यता शीतल हावा हरियाली देखिन्छ। हाम्रो म बस्ने बिल्डिङ चाहिँ उयो हो। ल निस्केको अब यस्तै हो, हावा खाँदै मजाले बिस्तारै जाउँ। अब बेलुका 8 बजीतिर घर आउने गरी जाने हो, साइकल बोकेखा पेल्दै हिँडेखा है। त्यही हो, यस्तो घाम डुब्न लाग्यो, यस्तो बवाल भ्यू देखिन्छ यताबाट चाहिँ, तर वेदर लास्टै सफा छ कि यता, त्यही भएर औडा गर्मी छ गाइज, के गर्नु, हरियाली छ। यता कोइनतिर पनि मान्छेहरू जगिङ गर्दै पुरा।
इभिनिङ वाक होइन, सबै एक्सर्साइजहरू फेरि राति गर्छन् मान्छेहरू। के हो, नेपालमा त बिहानै हिँड्छ नि त। यो एरिया पुरै यो रियो प्यालेसको बिल्डिङ मात्र छ वरिपरि है, सबै रियो प्यालेस। रियो प्यालेसको बिल्डिङहरू चाहिँ अलिक सेवा सुविधा चाहिँ टन्नै हुन्छ होइन। रुमहरू रियो प्यालेसमा चाहिँ अब पहिल्यै रुममा केही पनि सामान हाल्नु पर्दैन, फ्रिज, टिभी, वासिङ मेसिन, चुलो, ग्यास चुलो यताउता सबै हुन्छ। अनि पैसा पनि फेरि त्यही अनुसार असुल्छ यिनीहरूले। अनि म पनि त्यही रियो प्यालेसमा बसेको भएर अब रुम भाडा चाहिँ अलिक महँगो नै छ है। अनि एक्लैलाई अब अलिक गाह्रो छ, कमाएको दिएपछि त्यही रुमलाई तिर्नुपर्छ यार। अब बत्ती पानी त झन् छुट्टै, यस्तै हो, केही छैन। अब मजाले बिस्तारै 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 अब सेटल होला कि भनेको, खोइ घर पठाइदिएन भने, घर पठाइदियो भने चाहिँ बिजोग हुन्छ गाइज। अहिले चाहिँ म यहाँ सिङ्गोमा कुर्दैछु ट्राफिक लाइटमा गाइज। ट्राफिक लाइट खोल्ने बित्तिकै जानेछौँ। पुग्न लाग्यो सुपा अब अलिकति तल छ, 2 मिनट जति। म चाहिँ बजार आइसक्यो अहिले। यता चाहिँ सबै बजारै बजार छ यता पारिपट्टि। अब खुल्यो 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 गाइज। ल गाइज, म चाहिँ फाइनल्ली यहाँ सुपामा आइपुग्यो। सुपा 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 सुपामा आइपुग्यो, सुपामा आइपुग्यो गाइज। साइकल पार्किङ गरौँ अनि त्यो पछि भित्र छिर्छु म है त। ना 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 ना। ल गाइस, आइपुग्यो। साइकल लक गरौँ अनि त्यो पछि भित्र जान्छौँ है त।
मेरो सपिङ सबै भ्यायो, तरकारीहरू यताउता किन्यो, अब घर जान्छु। ब्याग लास्टै भारी भयो, सामान केही चाहिँदैन जस्तो लाग्छ। यहाँ आएपछि एउटा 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 गरेर छानेपछि ब्याग भरिहाल्छ गाइज, के गर्नु गाह्रो छ। ल साइकल चढेर गएको है, अब मिल्यो भने उता बाटोतिर बनाउँला भिडियो। म आएको सुप्पा चाहिँ यही हो, यही सुप्पा हो, लामो यस्तै ठुलो एरिया छ यसको। अब यस्तै हो, अहिले चाहिँ अँध्यारो अँध्यारो भइसक्यो। अब चल्दिएको म है त गाइज, अब घर चल्दिन्छु। ल गाइज, म चाहिँ सपिङ गरेर निस्कियो, अब रुम जाँदैछु। भिडियो त बनाउनु नहुने हो, त्यही नि मैले भिडियो बनाउने ट्राई गरेँ। मामाले भेट्यो भने मलाई दह्रो ठट्टाउँछन्। अहिले चाहिँ अब 7:30 कति हुन लाग्यो होला, त्यो नि यस्तो खतरा उज्यालो छ, वेदरहरू यस्तो दामी छ है। पसलहरू अब यता बिस्तारै बिस्तारै बन्द हुन थालिसक्यो। त्यो 7-8 बजीसम्म त खुल्नेहरू पनि छ। अब यो ठुल्ठुलो सुपरहरू चाहिँ 24 आवरै खुल्छ। यो लाइनमा चाहिँ सबै ठुल्ठुलो सुपर मार्केटहरू मात्रै छ। यो मेन मेन बजारहरू चाहिँ यता छ। अब अरू त यस्तै हो, अन्धकार छ गाइज। अब यो भिडियो त खिचेको छु मैले, मेरो अनुहार आएको छ कि छैन, के देखाएको छैन थाहा छैन है। अब घर गएर यसो मिलाएर हाल्नुपर्छ। ब्याग भारी भयो अरूभन्दा नि लास्टै गरुङ्गो भयो। बन्दा सन्दा काँक्रा केराहरू किने, अनि अब त्यही हो, अरू त घरमै छन्। हेलो गाइज, म चाहिँ त्यहाँ सिङ्गोमा कुर्दै थियो, अनि सँगै पढ्ने जापानिज केटी गाडी लिएर उनी खाइमन गर्न आएर रहेछ। मलाई कहाँबाट देखेछ अनि पुरा बोलाएर आएर रहेछ गाडीको सिसा खोलेर। म त कसले बोलायो भनेर हेरिरहेको। मेन बाटोमा गाडी रोक्दै उहाँ हेलो हेलो गर्दै बोलाएर आएर रहेछ। पुरा पुरै छ भने त हाम्रो कोको सान रहेछ। किन कता गएर आयो भने खाइमन गरेर आयो भन्थ्यो। अनि उनीहरू चाहिँ गाडीमा गयो, म चाहिँ साइकलमा जाँदैछु गाइज। यस्तै हो, ब्याग बोकेको पनि दङ पऱ्यो होला, बा यसले त कति सामान किनेछ भनेर। यो चाहिँ हाम्रो नजिकैको फ्यामिली मार्टमा आइपुग्यौँ। अहिले हामी यहाँ रोक्दैनौँ, अब सिधै रुम जान्छौँ। ल गाइज, म चाहिँ रुम आइपुग्न लाग्यो। ए कोइन छेउमा हो, यी देख्न सक्नुहुन्छ। अहिले चाहिँ फर्किँदाखेरिको भ्यू हो, यस्तो रमाइलो अन्धकार बवाल छ। यस्तो अलि अँध्यारो अँध्यारो भइसक्यो, दामी छ गाइज भ्यू। यी अब यस्तै हो, अब घर पुग्न लाग्यो। बाँकी भनेको घर पुगेर देखाउँला गाइज है त। कोइनतिर ब्याडमिन्टनहरू भलिबलहरू खेलिरहन् जापानिजहरू पार्कमा। साथी साथी भयो भने त सँगै यसो यहाँ पार्कतिर आएर खेल्नलाई हुन्थ्यो होइन, बेलुका शीतल हुन्थ्यो आनन्दले। एक्लै त के। हाम्रो घर आइपुग्यो गाइज, यो चाहिँ हाम्रो घर हो है गाइज। यो चाहिँ हाम्रो घर हो, राम्रो छ। रियो प्यालेसको बिल्डिङ हो, रियो प्यालेसले। अघिसम्म यो बाइक थिएन, अहिले बाइक आयो गाइस यहाँ। ल घर आइपुग्यो फाइनली, साइकल पार्किङ गऱ्यो। यहाँ कसको बाइक पनि आएको रहेछ, यो बाइक जहिले यहाँ हुन्छ।
ब्याग भारी भयो अरूभन्दा नि। घर आइपुग्यो। मेरो चाहिँ यो फर्स्ट फ्लोरमै हो, भुइँ फ्लोरमै, त्यही भएर भर्याङ चढिराख्नु पर्दैन, सजिलो छ। अब खानासाना पकाउने, खाने, सुत्ने, त्यही हो काम, अरू छैन। भोलि अनलाइन क्लास छ, सबै घरमै बसेर पढिन्छ। अनि बेलुकाबाट काम छ, बेलुका 5 बजीबाट काम छ भोलि चाहिँ। ढोका लक गरिहाल्नुपर्छ अरूभन्दा नि। आमा, एसी चलाएर छोडेर गइदिएछ मैले त, वा कस्तो होला त है। ल घर आइपुग्यो फाइनल्ली। अब त्यही हो, खानासाना बनाउँछु, खान्छु, त्यही हो गाइज। सबैले माया गरिदिनु पऱ्यो होइन। नयाँ भिडियो अब यही हो आजको लागि, फुर्सद भएर भिडियो बनाऊ है। ल bye bye, see you soon.